मर्निङ दर्शन, नमस्ते। आज स्याटरडेको दिन फेरि पनि आइसकेँ म हजुरहरूको सामुन्ने मेरो गन्थन लिएर। भन्नुपर्दाखेरि आज चाहिँ युकेको वेदर भन्नुपर्दा चाहिँ एकदम धुम्म भएछ, पानी पर्ने अवस्था छ एकछिनमा। र म चाहिँ अब यसो वेदरको डिमान्ड अनुसार चाहिँ यसो मोमो बनाउनु पर्यो भनेर लागेको छु। त्यसको साथसाथै आज चाहिँ फेरि एउटा बर्थडे पार्टीमा जानुपर्ने छ। मेरो दिदीको नातिनीको फर्स्ट बर्थडे पार्टी छ अल्डरसटमा, त्यतातिर लाग्छौँ होला। अहिलेको लागि चाहिँ अब मोमो बनाउँ भनेर रेडी गर्दैछु। हेर्नुहुन्छ भने धुम्म भएको छ, पानी पर्ला जस्तो भएको छ, लुगाहरू टन्नै सुकाइएको छ त्यहाँनिर। अब के हुन्छ थाहा छैन। यो चाहिँ मेरो कन्जर्भेटिभको सेटअप चाहिँ फेरि मैले चेन्ज गरेँ। पहिला त्यतापट्टि सोफा थियो भने चाहिँ अहिले चाहिँ फेरि पहिलाकै ठाउँमा ल्याएर ठक्क राखिदिएको छु। के गर्नु, मान्छेलाई जति भए पनि ठाउँ नपुग्ने, के गर्नु। यहाँ यति अब बनाएको यो पनि पुगेन, अब यसले पनि पुगेन भनेपछि अब कहाँ जानु होला। मोमो फ्रोजन गर्नको लागि रेडी गर्दैछु यहाँनिर। तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ, म चाहिँ यहाँनिर यस्तो गरेर यो स्ल्याबमा पेलेर बनाउँछु। अनि यो चाहिँ मेरो मोमो पेल्ने मसिन हो। इजी हुन्छ यसले सरर बेलेर हालेपछि अब यसरी काट्नु मात्रै पर्छ। अनि म चाहिँ यो कुकी कटर युज गर्छु अनि यसले काट्छु। हामी रेडी भएर चाहिँ लाग्नु थाल्यौँ पार्टीतिर, सबैजना भेला भएर। पानी बाहिर यसरी परेको छ। जाने बेलासम्म मेरो कान्छाले यहाँ फ्रिज खोताल्दैछ, के खोतालेको थाहा छैन। आइपुग्यो। अब के हो यहाँ माइजू भान्जाको त्यहाँ फोटोसुट हुँदैछ। हामी चाहिँ जानलाई रेडी। कान्छा चस्मा बिर्स्यौ, चस्मा बिर्स्यौ। हुन्छ हुन्छ हिँड ल, यही हो है ल। आमामामा फोटो त डन छ त यहाँ, डनको फोटो छ त यहाँ। तिमी पनि ल गएर आऊ। अब यी हामी नै अगाडि भए जस्तो छौँ, कोही छैन जस्तो छ, हामी नै अगाडि भयो। नमस्ते छोरी, हामी नै अगाडि भए जस्तो छौँ, हामी नै अगाडि भए जस्तो छ हौ। ए मभन्दा अगाडि नि अर्को हुनुहुँदो रहेछ। नमस्ते नमस्ते। को हो यहाँभित्र, के गरेर बसेको तिमीहरू यहाँभित्र? आमा कति धेरै मान्छे बसेको रहेछ यो भित्र। ल हेर। चिची बेला नमस्ते। खै बोजूलाई नमस्ते गरेको नि। हामी हाम्रो आजको बर्थडे गर्ललाई स्पेसल गर्ल हो नि त। खै बोजूलाई माया गरिदिनुहोस् त, नमस्ते गर्नुहोस् बर्थडे गर्लले। खै त बर्थडे गर्ल नमस्ते गर्नुहोस्। बर्थडे गर्लको मम्मी ब्युटिफुल मम्मी चाहिँ यतातिर। ल आजको स्पेसल मान्छे हो नि त ऊ, आजको स्पेसल मान्छे हो नि, आजको स्पेसल मान्छे हो नि। यहाँ मेरो छोरालाई यहाँनिर टक्क लाएर एउटा बियर खुवाइदिनु पर्यो यसलाई। खान खाएको खान्छस् त, के नाटक नगर है। ल यहाँ हाम्रो ब्युटिफुल ब्युटिफुल कपाल छोरा बुहारीहरू खाने। अब उता क्यु बसेको छ, म जानु, म यो सोनीको उसलाई लगेर दिएर आउँछु क्या पहिला। सोनी मैया र ज्वाइँ ल खाना लिन जाउँ। नयाँ दुलै जस्तो देखाएछ झपक्कै बलेर। भयो माइजू, भयो ल भयो ल भयो। यो चाहिँ दुईटा हालिदिनु, दुईटा। अब बाबु कहाँ गयो साँची? ल है हाम्रो खाना स्टार्टर रेडी भयो यहाँनिर, अब सुरु भयो। ल सबैजना धमाधम खाँदैछन्। नेपालको झन्डा लाउने मान्छे गालामा को हो यस्तो है? मेरो छोरा हो नि त नेपालको झन्डा। ऊ आलु पनि खाऊ नि त, आलु खाने चिकन विङ्स। ल खाऊ। विङ्स नखाने, चिकन विङ्स नखाने? भयो।
ल खाऊ, नगेट पनि खाऊ, चिप्स खाऊ, चटनी खाऊ, क्याचअप। यतापट्टि के लेखेको छ र?
The Crimson Deity.
खै अर्कोपट्टि देखाउ त। अँ मेरो कान्छाले नेपालको झन्डा बनाएको अरे। Bless you. सबैजनाको गफ गर्छ, बल्ल बल्ल भेटघाट भएको यहाँनिर। हाम्रो मामाको गफ जाँदैछ त्यहाँनिर मजाले। सबैजनाको यहाँ गफ जाँदैछ, वरिपरि खानपिन चल्दैछ। लभबर्डहरू हाम्रो छोरा बुहारीको फोटो खिच्नु भन्दा यहाँनिर काम बिग्रियो, आफ्नै जिन एन्ड टोनिक पोखिएर लथालिङ्ग भाताभुङ्ग भयो, यहाँ लुगाभरि पोखियो। के म बेबी छोरा भेट्यौ? सानालाई भेट्यौ? साना आएको छ नि ऊ त्यहाँ कहाँ गयो? यतातिर चाहिँ फेस पेन्टिङ पनि हुँदैछ। खै सिसी के बनाएको तिमीले? के बनाएको तिमीले देखाउ त। ड्रागन खै हेर न त छोरा। अमै नि ब्युटिफुल मेरो नातिनी। साइमाले के बनाएको खै? बेला तिमीले के बनायो देखाउ छोरा, के बनायो तिमीले? What did you make here? Totros totros. उसले चाहिँ स्न्याक बनाएछ। साइना खै देखाउ। Flower, good girl. यहाँ चाहिँ फेस पेन्टिङको लागि पनि बुक गरिदिएको रहेछ नानीहरूको लागि। ओहो,
Somebody, everybody has to die. अगाडि गयो अरे, अर्को बिहा गऱ्यो अरे, अर्कोले त त्यो मन पराउँदैन, मेटा कि मेटा भन्ला।
अनि के गर्छ त्यति बेला?
थिङ्स क्या, यो सम्बन्ध भनेर चाहिँ नि क्या, यसलाई चाहिँ एकदम पर्सनल हो क्या, यो मेक it personal क्या।
टालिदिने माथिबाट।
Do not यसो माछा पनि खाऊ न, त्यस्तो गर्नु। मेरो विचारमा मलाई माछा पनि खानु।
नमस्कार हजुर, नमस्कार। झिमिक गराएछ, चलेछ, भुइँमा लडेछ। आमामामामा, चकचक पनि कति हो। ल हेर, के चाहियो, के चाहियो, के चाहियो? के समानता चाहियो भने समानता त्यही छ। अझ हाम्रो भेनाले चाहिँ अब स्पिच दिँदै हुनुहुन्छ त्यहाँनिर।
ध्यान आकर्षण गर्न चाहे हजुरहरूले एकचोटि यहाँ सुनिदिनु भए यहाँ कसो होला।
अब
सम्पूर्णमा नमस्कार। सम्पूर्ण हजुरहरूले इष्टमित्र दाजुभाइ आमा तथा नमस्कार।
आजको बर्थडे गर्लको केक
हेलो, कृपया एकचोटि सुनिदिनु होला, एकचोटि ध्यान आकर्षण गरिदिनुहोस् न।
सुनिदिनु हौ, सुनिदिनु।
प्रथम कार्यक्रम छ यहाँनिर आज हाम्रो नानी भदैनीको मिस्टर मिलन सुनवारको छोरी अथवा मिसेस दिपा सुनवारको छोरी डेमी नयना सुनवारको पहिलो बर्थडे आज हामीले मनाउन गइरहेको शुभ यस अवसरमा सम्पूर्ण हामी उपस्थित दाजुभाइ तथा गुरुआमा दिदीबहिनीहरूको ध्यान आकर्षण गर्न चाहे कि अहिले यहाँ एउटा केक काट्ने सेरेमनी चाहिँ हाम्रो भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो पहिलो वर्षको शुभ कारण र शुभकामनाको साथमा हाम्रो भदैनी नानीको चाहिँ केक काट्ने आयोजना भएको छ र हजुरहरूले पनि यहाँ एकचोटि नजर गरिदिनु हुनको लागि म सम्पूर्णमा अनुरोध गर्दछु। धन्यवाद।
ल आजको बर्थडे गर्ल चाहिँ यहाँनिर डन जस्तो भएर बसिरहेछ। त्यसको छेउमा चाहिँ हाम्रो यहाँ ब्युटिफुल बुहारी चाहिँ फोटो सेसनको लागि चाहिँ रेडी भएर बसेको छ। केक काट्ने बेला भयो बाबु, हिँड्नै भित्र। क्यान्डल बिर्स्यो। ल के हो त्यो, को किन त्यसो गरेको? 2 1, happy birthday, happy birthday.
अनि यो टेबलको हालखबर, टेबलको हालखबर के छ? झन्डै लडायो है मलाई। सबैजना आशीर्वाद दिन जानको लागि रेडी हो क्युमा। यहाँनिर सबैजना क्यु बसेर रेडी रहेछ यहाँनिर। हामी पनि अब क्युमा बस्थ्यौँ न त। अरू कोही पनि चाहिँदैन। एकजना यहाँ केदार सङ्केतजी चाहिँ यहाँ कमी हुनुहुन्छ है, अनि प्रकाशजी छ। चारजना भएपछि कोही नचाहिने हो। यहाँ दुईजना मात्रै भए पनि यहाँनिर टेबल थर्क्या छ। हामीले कसैको कुरा सुन्न पाइएको छैन दुईजनाको बाहेक। यस्तो छ है लु साथी हो जिन्दगीमा। ल यतातिर चाहिँ हुँदैछ हाम्रो त्यहाँ ब्युटिफुल कपाल मामा माइजू चाहिँ माथि जानको लागि तयारी गरेर त्यहाँनिर उभिरहनु भएको छ। ल ल यार, त्यो बिना मोटीलाई चाहिँ के सम्मान पाएछ कि मेरो मोटुले के अरे घाँटीभरि खदा लाएर बसेछ त्यहाँनिर। ल आमामा सम्मान पाएर आफ्नो गाउँबाट त्यहाँनिर के लटरी जितेछ कि क्या हो नि। अब भोलि काममा भोजख भन्नु र भन्नुपर्छ लटरी जिते जस्तो छ। यो मान्छे हिँड्न रे क्या बुढिया हिँड्न पाएर त नाच्नु पो खोज्दैछ अहिले त। सबजनाको आफ्नो धुन छ यहाँ, कोही उता गफ गर्ने, कोही यता गफ गर्ने। क्या हुआ? खाओ खाओ। विष्णु कुमार दुई चार शब्द केही भन्नु छ कि? के नभन्ला हुँदा त्यस्तो पो भन्ने। धन्यवाद भन्नु पर्यो। यो कलरले होला नि। धन्यवाद।
मामाहरूलाई एकदम
कसलाई टक्राएको? मामाहरूको गाडी उड्ला नि, फेरि गुड्ने होइन नि। भान्जा त्यति टक्राउनु हुँदैन त। साह्रो माया गर्दो रहेछ हौ भान्जाले मामा।
कापड ल्यायो भने दुईटा कापड तिम्रो घरबाट ल्यायो, यसरी ल्याउनु पर्छ क्या।
यही त खाऊ।
आफ्नो पार्टी हो नि, आफ्नो घरको पार्टी हो।
नखान नखाने भने नल्याऊ।
बिहानदेखि भात नखाइकन बसेर
त्यो पनि छैन, नखाने भने नल्याउने।
त्यसमा अपनत्व लिइहाल्नुपर्छ क्या। अपनत्व भन्ने हुन्छ त आफ्नो पार्टी हो नि, आफ्नो छोराको पार्टी हो। अरूले के भन्छ भन्नु हुँदैन क्या त्यसमा।
बेबी ल खेला खेला इन्जोय गर तिमीहरू सबजना इन्जोय गर्दै रहेछ। ल उनो बोकेर के पो गरेछ त यिनीहरू है। ल जाउँ। ए अझै माथि पनि पार्टी रहेछ माइजू। खाने चाहिँ को होला है? दिदी छ यहाँ पापड खाने, फेरि बोकेर ल्याउने नि। खै ज्वाइँ मजाले मजाले खाइदेऊ है, मजाले खाइदेऊ। मधुरो भयो होला है। खाऊ खाऊ मजाले खाऊ। के के रहेछ? म त खाना पनि मन छ, खाना लाइटले गर्दा अँध्यारो आएर रहेछ हौ यहाँ त। के खाने रे? यता हेर त सानो कान्छी है, किमातले खाएकै छ नि त खाना यिनीहरूले। बाबु माम खायो? आम्मै नि खाएको छैन भनेको त यहाँ कुनामा बसेर खाइरहेको छ सानो चाहिँ। गुड गुड, ल खाऊ खाऊ। सिसी खाना खायो? Where is your dinner? खाऊ ल खाऊ। मिठो भयो कान्छा? मिठो लाग्यो? इन्जोय गर्दैछौ? Good boy. ल माइजू खानुहोस् है, खानुहोस्। आया मिठो मसिनो मिठो भयो दिदी? अहिले नि खानुभयो मजाले? ल खानु खानु। दुईजनाको चाहिँ यहाँ पुरा गफ जाँदैछ, आर्मीको गफ जाँदैछ के हो दुईजनाको चाहिँ यहाँनिर गफा मिले जस्तो छ दुईजनाको यहाँनिर। बेसरी गफ चलेछ। ल ल गफ गर्नुहोस्, बेला मौकामा यही हो गफ गर्ने। मेरो कुरा बुझिसकेको छ। मेरो सादा हेर त यी भेजिटेबल र दाल रोगी रागी भएपछि यस्तै खानुपर्छ, के गर्नु। ल सबैजना खानालाई मस्त व्यस्त। तिनजनाको ग्रुप सुरु भयो यहाँ। अब जिजिसा दुईजना या त होइन राजु भाइ, या त राजु भाइ चाहिँ या त एकजना, अर्को एकजना क्युतिचा छुट्यो यहाँनिर। ल क्युतिचा चाहिँ छुटेर यहाँ बोर मान्दैछन्। भरे नै गएर तयारी गर्छु अरे, भरे नै गएर तयारी गर्ने, भरे नै गएर नाम लिस्ट बनाउने आजै। ओल्ड देखेँ अरे,
10 year old
10 years old देखेँ है।
यो लुगाले सुहाएन रे, यो नानीले सुहाएन रे,
अँ यहाँ हामी माथि पार्टी, मोटुको तल पार्टी, यहाँ भेट भएको उसलाई 10 इयर्स ओल्ड।
यो भएन रे, यो not your type भन्छ मलाई त छोराछोरीले।
अँ अँ हजुर
यो आज गाउँले पार्टी हो नि त, अब यस्तै लाउनु पऱ्यो, अरू आमा जस्तै हुनु पऱ्यो फेरि।
अँ अँ
आफूलाई चाहिँ के अन्त ल भन्नु
ल नानीको खाता पाता प्याक गरी त मिलनले त जान लाग्यो,
योभन्दा माथि पनि पार्टी छ।
केही सुन्नु सकेन, हल्ला खल्ला भयो यसरी यहाँनिर। मामाले यहाँ कति राम्रो गफ गर्दै हुनुहुन्थ्यो, गफै सुन्न पाइएन मामाको। र यहाँ दीक्षाको सन्तानहरू यिनीहरू सबै, सुभाष प्रकाश दाई, म, मोती दिदी।
कार्यक्रम चाहिँ एकदमै रमाइलो भयो अति नै। अनि त्यसै गरेर एकदम सबैले इन्जोय गऱ्यौँ, खानपिन गऱ्यौँ भन्दै अब हामी चाहिँ 9 बजीसम्मको छ कार पार्किङ टिकट पनि।
भोलि बिहानसम्मको छ त यहाँ 9 बजीसम्मको छ त।
रातभरि यहीँ बस्दा पनि भयो, तर बस्ने चारा छैन। सो अब चाहिँ हामी घरतिर लाग्यौँ भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ अन्त गर्दछु। गुड नाइट, शुभरात्रि, बाई।